मान्छेले चाहिँ ऊ आँप हाल्नु, अचार हाल्न आँट्नु भएर सुकाएर यस्तो बनाउनु भएर।
छोड न त, म दिन्छु नि त यसरी। फेरि यसले त मलाई
देखेको थिइनँ क्या, देखा भए म किन लान जान्थेँ होइन, यत्रो बाटो अनि थाहा थिएन। अनि त्यहाँ अरू मान्छेहरूले, गाउँको मान्छेहरूले भन्नुभयो पछि चाहिँ यहाँ पनि छ त गोलबजारमा भनेपछि। एभ्री वान welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि चाहिँ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि पनि म तपाईँहरू सामु आइसकेको छु। अनि आज चाहिँ म यहाँ गोलबजारमा आएर भिडियो स्टार्ट गरिरहेको छु। आज म घरबाट 8 बजे हिँडेको, 8:20-25 यस्तै भएको थियो। अनि त्यहाँबाट हिँडेपछि म यति अटो कुरेर बसेँ कि 2-1 घन्टे अटो कुरेर अहिले यहाँ 10 बज्न आँटिसक्यो। म अहिले यहाँ फाइनली आन्टीहरूको रुममा आइपुगेँ। यहाँ हाम्रो साइली आन्टी यता कान्छी आन्टी हुनुहुन्छ। बल्ल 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 आन्टीहरूको रुममा आइपुगेँ। अनि यहाँबाट चाहिँ अब म
पुलिस आएको हुन्छ, पुलिस आएको हुन्छ।
खोइ कहाँ पुलिस शासन भन्नुहुन्छ, किन आयो होला नि,
मान्छेहरू
के अरे?
यो मुक्ति नेपालहरूको
ए
अनि त्यस्तो उयोहरूलाई न्याय खोज्दै यिनीहरूलाई यहाँ छ।
ए अँ यो मुक्ति नेपालको अफिस त यहाँ पो रहेछ, मैले देखेकै थिइनँ।
मुक्ति नेपाल सुधार केन्द्र।
कुन हो सुधार केन्द्र चाहिँ यो? ए
कसले दियो तिमीलाई?
अङ्कल चाहिँ यहाँ छोरीसँग बोल्न खोजेर अलिअलि गर्नुभएको छैन।
सानो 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 यहाँ आऊ।
नजाऊ है त्यहाँ।
उता लड्ने है यो। यता आऊ यता।
अनि यहाँ हाम्रो आन्टीले चाहिँ हेर्नु न, हामी आँपकै छारीमा बस्ने मान्छेले चाहिँ पत्तो सुर पत्तो केही गरेको छैन। आन्टी गोलबजारमा बस्ने मान्छेले चाहिँ ऊ आँप हाल्नु, अचार हाल्न आँट्नु भएर सुकाएर यस्तो बनाउनु भएर। अब भोलि त तर हाम्रोतिर त घामै लागेको छैन हिजोदेखि।
यो झन् कहाँ लाग्यो? हिजो 4 बजीतिर मात्र लाग्यो।
यता पनि
हिजो नसुता त
हिजो पनि त्यस्तै भएको, 4 बजीतिर मात्रै लाग्यो। आज झन् बिहान त पानी पो परेको थियो।
के
चलत्तै भएको।
बुइला म कुट्छु,
जाऊ न तलै जाऊ। आऊ ल छिटो आऊ।
जाऊ न आमासँग। पहिला ऊ सुत्केरी हुँदा त आन्टीसँग त अनि पहिला पहिला खालि आन्टीसँग बस्ने नि त। अनि आन्टीले नलिनु भएको अनि कुटे कि होइन आन्टी?
रिसाएर मसँग बोल्न नि नबोल्ने
हेरिरहन्थे। अनि अब कहाँ लिनु त होइन, अनि कुटेर हिँड्थे।
यता आऊ।
अरूभन्दा पनि म बाबुलाई दिएर थोको परिरहेको छु क्या, अँगालो मार्न खोजेर बोल्न खोजेर गर्नुभएको, छोरी चाहिँ मान्दै मान्दिनँ। हाम्रो आन्टीको रुममा आइपुग्यो फाइनली। म चाहिँ पहिला यता उता कान्छी आन्टीको रुममा जान्छु, त्यहाँ पनि कोही हुनुहुन्न, यता आउँछु पनि कोही हुनुहुन्न, फेरि उता जान्छु पनि कोही हुनुहुन्न।
कहिले?
अघि अनि बाहिर हेर्छु पनि कोही हुनुहुन्न, कहाँ जानुभएछ भन्छु नि म चाहिँ।
त्यही भएर रूपाले तपाईँहरूको भ्लग बनाउने आउनु भएको छ, त्यो भ्लगर बनाउनुहुन्छ नि त्यो आउनु।
अब त ऊ क्लिनिक पनि खुल्छ होला, अहिले छिटै हुन्छ होला।
अहिले 10 बजे, 10:30 बजीतिर जाउँ न, म पनि जानुपर्ने काम छ।
अनि दुईजना सँगै
तपाईँ पनि जाने?
सँगै जानु।
सँगै जिल्ला
आमाको गीत फेरि यहाँ राखिदिनु न दुईजनालाई, के गर्नु हुँदो रहेछ।
लु ए छोरीसँग बस ल, छिरिसा पनि बस्थ्यौ ल अङ्कलसँग।
आयो चप्पल खोलिदिनु। आफूसँग है खुल्ला पैसा थिएन, उसलाई फोपी किन्नु खानु मन लाग्यो अरे, पैसा चाहिँ फेरि गोजीमा हालेको रहेछु, म चाहिँ हालिन छु क्यारे भन्छु। अनि त्यो अटोवालासँग मागेर किनिदिएको।
त्यहाँ हेर न ऊ।
आमै छोली मन पालो, भोलि पर्सि चाहिँ कराएर कुट्नुहुन्छ होला, तँलाई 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 भन्दै। अनि फोपी किनिदिएको त्यही टोकिरहेको थिएँ। के भयो सानो? नबस्ने गाडीमा बस्यो न त, गाडीमा। यहाँ त अङ्कलको गाडी खाइ हुइया बसेँ त म हुइया गर्छु, हुइया हुइया। तर यस्तो सानो रहेछ, विचार गर्नु है, लड्नु होला ब्याङल्याङ न बाबु। तर बस्ने मान्नुहुन्न भन्नुहुन्छ, अहिले त डराउनुहुन्छ होला क्या।
डराउँछ क्या, अनि त्यही भएर मान्दैन बस्नु।
हाम्रो त यो त बढी खेले कि कति लडे कि पनि कृष्ण एकचोटि लडेपछि त्यो पनि बस्नै नमानेको डरले। नबिर्सिने क्या केटाकेटीले, एकचोटि त मजाले लड्यो कृष्ण, अनि त्यहाँदेखि त अह म त थोरै खाने अनि अलिकति। हजुर आऊ न त, आऊ जल आऊ लिन।
चरा देखेको।
अनि चाहिँ हामी चाहिँ हिँडिसक्यौँ आन्टीको रुमबाट। मैले चाहिँ खाना पनि खाएँ, कान्छी आन्टीले साग भात बनाउनु भएको थियो। अनि बिहानै पनि हिँडेको थियो नि त, अनि खाना खाऊँ भन्नुभयो, अनि आन्टीसँग खाना खायो अरे।
ल आऊ न।
हिँडेको फेरि आमाले आज हाकी गर्नुहुन्छ हिँड न बोक्नु, ल हिँड एकछिन हिँड।
आऊ।
घरमा त बोक्छु भन्दा नि मान्दिनँ नि त, घरमा त बोक्छु आऊ भन्दा मान्दिनँ नि त, यहाँ बजारमा चाहिँ बोक्नु एकछिन हिँड न।
आमा अगाडि पुगिसक्नुभयो उहाँ, ऊ आमालाई अलि हतार छ अरे क्या। गाडी होइन, सानो आमा र अङ्कललाई अलि हतार छ अरे। अनि हाम्रो साइल्यान चाहिँ टेलर हिँड्नु भएको, आऊ छिटो। राम राम राम। ओ मामु छोरा कसलाई देखेर हाँसेको? यस्तो हाँस्ने मान्छे मलाई मन पर्दैन है, रुने मान्छे मात्रै हेर्ने मलाई, रुने मान्छे मात्रै हेर्ने। हाँस्नु भएको अहिले त हाँस्दैछ साथीहरू, मेरो पनि रुने दिन आउँदैछ अब घर।
बेला चाहिँ भन न, दिन होइन बेला।
रुने बेला बेला भनौँ न, दिन त आजै हो होइन, बेला चाहिँ ल तिमीलाई म नबोकी भएन। अनि यो चाहिँ ठ्याक्कै यो फोटो स्टुडियो छ नि, उनीहरू शुभ विवाह कार्डहरू नि, यो प्रीति स्टुडियो भनेर ठ्याक्कै अगाडि रहेछ यहाँ चाहिँ।
तिम्रो नाम के हो? नाम के हो? नाम के हो भन त लु।
अनि यहाँ म आइसकेँ फेरि पनि।
सिरिसा हो?
यो के रहेछ यसको नाम? मिथिला रहेछ, मिथिला मेडिकल गोलबजार रहेछ। ठिक्कै चाहिँ शिव मन्दिर अगाडि पनि रहेछ क्या। अनि मलाई सजिलो भयो, म अस्ति लान गएको थिएँ होइन, मलाई कति गाह्रो भयो बच्चासँग। अनि त्यही भएर चाहिँ म ठ्याक्कै यो मैले देखेकै थिइनँ क्या, देखेको भए म किन लान जान्थेँ होइन, यत्रो बाटो अनि थाहा थिएन। अनि त्यहाँ अरू मान्छेहरूले, गाउँको मान्छेहरूले भन्नुभयो पछि चाहिँ यहाँ पनि छ त गोलबजारमा भनेपछि आज गोलबजार आएको। अनि सो अब चाहिँ म यहाँ सजिलो भयो नि त, यहाँ भयो।
नजिकै भयो।
अब मलाई मात्रै होइन क्या, हाम्रो कति मान्छेहरूलाई थाहा नि छ यो। अब जेले टोकेको भनौँ, अब तपाईँहरूले कतिले गेस गरिसक्नुभयो मलाई केले टोकेको भनेर। अब जेले कुकुरले मात्रै होइन कि बिरालो सबै कुराले टोकेको, बाँदरहरू सबै कुरा टोकेको हुँदो रहेछ क्या यहाँ चाहिँ।
बिरालो, बाँदर।
सबैजना यहीँ आउनु होला, म जस्तो नझुक्किनु होला, तपाईँहरूले पनि दुःख पाउनुहुन्छ। अब आज एउटा हान्नुपर्छ होइन?
हजुर, अनि अर्को चाहिँ 12 गते हो, 12 गतेको 5 गते लगाउनु भयो, अब 8 गते आज लगाउनु, अनि अब 12 गतेको लगाउनु।
हजुर हजुर,
3वटा डोज दिएको छ तपाईँलाई।
अब आज हानेपछि अब 12 गते आउनु पर्यो होइन?
12 गते। हजुर,
सुई भनेपछि डर लाग्ने मान्छेलाई सुई हान्नु पर्ने भयो।
डर लाग्दैन, त्यो दुख्दैन, यो भ्याक्सिन हो। यो एनी टाइम म फ्रिजमा राख्छु, एनी टाइम फ्रिज चलाउँछु।
ए
पाउँछ पाउँछ
भ्लगमा आउन पाइहाल्छ नि होइन?
पाउँछ पाउँछ।
यो त झन् मलाई चाहिँ लाग्छ यो भ्लग भनेको एउटा राम्रो कुरा हो क्या, मान्छेहरू सामाजिक सञ्जालमा एक्टिभ पनि हुनुपर्छ क्या।
हजुर हजुर हजुर।
यो अहिले अब जमानै सामाजिक सञ्जालको छ होइन भन्नु त, अनि मान्छेले त्यो हेर्ने भनेको अहिले मोबाइल हो, अनि थाहा हुन्छ नि त।
सामाजिक सञ्जाल हुनु पर्यो अनि प्रचार प्रसार हुन्छ।
हो नि, प्रचार प्रसारै यहीबाट हुन्छ, तर मान्छेले बुझ्नु हुँदैन कसै कसैले। छोरी नगर न, जाऊ तिमी आमासँग बस जाऊ, ममा यहाँ सुई हान्छु। सुई हान्छु नि ममा, नजाऊ है, पा गर्नुहुन्छ लाग्छ नि।
भन यो चाहिँ डराउँछ डराउँदैन।
खै डराउँछ कि डराउँछ नि अलिअलि त।
सानो सुई हान्ने। लड्छ।
12 गते भनेपछि के बार आउनु पर्यो?
12 गते
आज 8 गते शुक्रबार, 9 गते शनिबार, 10 गते मङ्गलबार। ए हस् हुन्छ, हस् धन्यवाद तपाईँलाई।
दिन परेछ, हटिया दिन परेछ, हटियाको दिन परेको छ।
हजुर ए हुन्छ हस्। अनि सो अब चाहिँ म हिँडेको। छोरी हेर त अटो हेर्नु त बाबु, छोरी के गर्छ,
त्यो मान्छे
के भन्छ? ए थुक्क म पैसा तान्छु भनेको थिएँ।
यहाँ हेर न, म
अनि चाहिँ साथीहरू हामी चाहिँ यहाँ दिदीकोमा आइसक्रिम खान आयौँ, आइसक्रिम खाऊँ भनेर, तर छोरी चाहिँ सुतिन्। अब नानी अब सामानहरू पनि अलिअलि किन्नु छ, म माथि नै पत्लेहरू पनि माथि प्रेम अङ्कलमा पाउँछ है सबै कुरा। सामानहरू किनेर अनि घर जाने।
मकैको नखेर लाउन पत्ती किन्ने।
हामीलाई ए हाम्रो पनि लानु पर्थ्यो होला, हामीलाई चाहिँ होइन, उसलाई चाहिँ के अरे माइली आन्टीलाई चाहिँ क्या ल्याउनु भन्नुहुन्थ्यो। म चाहिँ गिलास लानु पर्ला एक हाफ, यसो डिउ सिउ दिनलाई। अब अर्को गिलासमा डिउहरू दिन सजिलो हुन्छ नि त। ऊ बाबु पनि खाने भन्नु हो क्या अरे,
यो त झन् थोरै खान्छ, यो खानुहुन्छ, बानी परिसकेको छ।
तर ऊ चिसो धेरै नदिनु भन्नुहुन्छ।
छोडेन त म दिन्छु नि त यसरी। फेरि यसले त मलाई पानी खाने पानी
यत्रो बेर हिँडेको।
अनि म चाहिँ घर आइसकेँ साथीहरू। अनि मैले चाहिँ उतातिर पछि चाहिँ भिडियो बनाइनँ किनकि मेरो छोरी सुत्यो नि त। अनि छोरी सुतेपछि एकदम धेरै अप्ठ्यारो भयो मलाई चाहिँ। अनि सामानहरू किनेँ, अलिअलि सामानहरू किन्नु थियो। माइली छेमाको पनि अब मकै गोडाउनु हुने रे होइन। अनि को डन हो यस्तो चस्मा लगाएर हिँड्ने? ए आफ्नो त छैन के अर्काको जानुभयो नाट्नुभयो क्या? तपाईँको नि भोलि पर्सि के काम सघाउनु पर्दा आउला नआउला नि फेरि त्यसो भनेर। आहा, अनिसा नानी न होइन, अनिसा नानीको मम्मी हुनुहुन्न? देवरहरूलाई जिस्काएको। मैले चाहिँ अलिअलि सामानहरू किनेँ क्या। अनि किनेपछि अब हाम्रोतिर त सबै अब अहिले धमाधम छ नि त, मकै गोड्न धमाधम सुरु भइसक्यो। अनि सबैले गोडाउन थालिसक्नुभयो। हाम्रो पनि अब दुई पर्सिको दिन आइतबार गोड्ने भन्दै हुनुहुन्छ। अनि म चाहिँ तपाईँहरू धेरैजनाले सोध्नुभयो होइन, कहाँ गएको तपाईँ, के भयो तपाईँलाई भनेर। अनि मैले भिडियोमा सायद भनेकै रहेन रहेछ क्या, मलाई पनि थाहा भएन मलाई के भएको भनेर। मलाई चाहिँ कुकुरले टोकेको थियो। कुकुरले टोकेको भन्दा पनि टोक्छु भनेर टोकेको त होइन, राति 8 बजीतिर होइन, आइतबार सोमबार राति 8 बजीतिर। अनि कुकुर चाहिँ जुधिरहेको थियो, दुईवटा कुकुर बिचरा सानो सानो छन्, उनीहरूले त मलाई टोकेको होइन नि, जुधिराखेको। अनि त्यो जुधिराखेको ठाउँमा नानीहरू पनि त्यहीँ थिए। अनि नानीहरू लिन जाँदाखेरि चाहिँ त्यो कुकुरलाई छुट्यायो भन्नुहुन्छ। छुट्याउँदाखेरि अनि हजुर खोइ गोड्ने भन्नुहुन्थ्यो अरे, भन्नुहुन्थ्यो हाम्रो मम्मीले। अहा हाम्रो खोइ बाबु जानुहुन्छ होला आन्टी, तपाईँ पनि जानुहुने? ए अहिले गोड्नुहुन्छ होला, आउनु त कोही पनि आउनु भएको छैन। अनि त्यतिखेर चाहिँ कुकुर अनि त्यो जाँदाखेरि चाहिँ अलिकति त्यो कुकुरको दाँतले भेटेको होइन। अनि यस्तो अहिले त सन्चो पनि भइसक्यो क्या, हेर्नु न यस्तो भएको। अनि मैले चाहिँ त्यो राति हाम्रो एउटा मलम छ क्या, कस्तो राम्रो त्यो टार्गेट भन्ने मलम। अनि यस्तो घाउहरूमा लगायो भने चाहिँ भोलिपल्टै 2-3 दिनमा कस्तो राम्रो मासुहरू पलाएर सन्चो हुन्छ क्या। अनि त्यो मलम लगाएँ। अनि फेरि सबैजनाले कराउनु भयो क्या, अब होइन जमाना खराब छ, अब के थाहा बा, अब दिन अब नराम्रो हुँदाखेरि त अब कुकुरले टोकेको जानु, सानै भए पनि अब हेल्दी छ, के कुकुर त अब बच्चा हो, हेल्दी नै छ होइन, अब पछि थाहा हुँदैन भन्नुभयो। अनि गएर टिटनेसको सुई अर्को सुई हानेको साथीहरू, यति दुःख कि कुरै नगर्नु होला, यति दुःख हो। मलाई सुई भनेपछि देख्ने बित्तिकै डर लाग्छ। अनि अझै म लानको हस्पिटल गएको होइन, त्यो हस्पिटल त कहिले जानै नपरोस् भनेको थिएँ म त्यो त्यतिखेरै फर्केर आउँदा। अनि त्यो दिनहरू सम्झेर कस्तो लागेर राम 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 सबै झल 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 आँखामा आएर मलाई मात्रै थाहा त्यतिखेर कस्तो भएको थियो होइन। अनि आन्टीसँग मैले कुरा पनि गरेँ, यस्तो पो भयो त भनेर, आन्टी पनि हाँस्दै हुनुहुन्थ्यो। अनि जे होस् त्यस्तो बिना ठुलो त होइन साथीहरू, मैले भनेको रहेन रहेछु। अनि अहिले भन्दैछु, मलाई चाहिँ कुकुरले अलिकति चोट लगाइदिएको थियो। अनि अझै एउटा सुई हान्नुपर्छ अरे, अस्ति दुईवटा हाने टिटनेस र रेबिजको, अनि आज पनि हानेको। अब फेरि मङ्गलबार बोलाउनु भएको छ। अनि आज चाहिँ नानी लिएर गएँ म। अनि अब सुई मात्रै हान्ने काम थियो नि त, अनि अलिकति सामानहरू किन्ने काम थियो, अनि त्यही भएर नानी लिएर गएको। तर नानी चाहिँ सुतेको थिइनँ, बिहान एक टाइम सुत्थेँ नि त मजाले, अनि नसुतेको थिइनँ। अनि नानी अलिकति सुत्दी बजारमा चाहिँ, त्यही भएर अलि हल्का गाह्रो भयो। त्यही पनि म अब अटोमा आउँदा चेपाम चाहिँ बल्ल बल्ल अटो भेट्यो। अनि एकचोटि भ्लग अहिले बनाएको छु। अनि एकदम दुख्दो रहेछ सुई हान्दा। अनि एकजना सिसले भन्नुभएको छ, मलाई त सुई भनेपछि त परैबाट आँसु आउँछ पहिले नै सिस भन्दै हुनुहुन्थ्यो। मलाई पनि त्यस्तै धेरै डर लाग्छ, अब फेरि धेरै डर लागेर के गर्नु होइन। अस्ति त बरु अलिअलि डराएको थिएँ, आज झन् म त्यति पनि डराइनँ, किनकि नानी सँगसँगै थिएँ। अब आफू अलिकति काले भने नानी पनि अब रुन्छ होइन। अनि कहाँ मान्छेको नानीलाई रुवाउनु त्यत्रो ठुलो भएर त्यो पनि बच्चाको अगाडि भनेर चुप लाएर सर बसेँ। अनि भ्लग बनाउने मान्छे पनि थिएन, त्यही भएर आज चाहिँ मैले देखाइनँ। अब आन्टी पनि आफ्नो नानी समातेर बस्नु भएको, अनि अब कसले अनि नानी पनि आफैसँग झुन्डिरहेकी थिएँ। नानी यस्तो अब अनि नानी यस्तो यस्तोमा बसेर अनि बसिरहेको थिएँ। अनि त्यही भएर अनि त्यही मैले भिडियो बनाइनँ होइन। यो पाता चाहिँ हल्का फुल्याउनु हुँदो रहेछ, फुल्याएर हानिदिनु हुँदो रहेछ। खोइ अस्ति दुईपट्टि हानिदिनु भएको थियो, आज त एकैपट्टि हानिदिनु भयो।
अनि म चाहिँ अस्ति बेकार मैले दुःख पाएँ क्या। म अस्ति उहाँ गएँ, लाहानको सरकारी हस्पिटलमा मात्रै पाउँछ, यतातिर चाहिँ धेरै महँगो पर्छ, 5-6 हजार भन्ने कुरा सुनेँ होइन। अनि 5-6 हजार तिर्नुभन्दा बरु उहीँ जान्छु, धेरै टाढा पनि छैन, 70 रुपियाँ त भाडा लिन्छ भनेर गएको। तर उहाँ पनि बाहिर किन्नु पर्दो रहेछ औषधि। अनि जति उहाँ औषधि किन्नुपर्छ यहाँ पनि त्यति नै प्राइस रहेछ क्या, त्यो 50 रुपियाँको घरबाट मात्रै रहेछ। अनि त्यही भएर अनि सब अनि यहाँ अरू अरूले पनि भन्नुभयो यहाँ पनि छ त भनेर। अनि आज चाहिँ म त्यहीँ गोलबजारमै हानेर आएँ। अनि अब फेरि म भोलि अब आए मङ्गलबार पनि जान्छु गोलबजारमै। अनि त्यहाँदेखि चाहिँ सकिन्छ। अब चाहिँ म टाढै बस्छु। अनि कुकुरले टोकेको भए मैले तपाईँलाई पहिलेदेखि नै भनेको बच्चाहरूलाई टाढा राख्नु, बच्चाहरूलाई टाढा राख्नु भन्नुहुन्थ्यो। अहिले त छुन पनि दिएको छैन बेबीहरू बच्चाहरूलाई त। अब हुन त उनीहरूले पनि बिचरा टोक्छु भनेर टोकेको त होइन नि, सानो सानो छन् है उनीहरू। जुधाइ बेला त्यो मेरो खुट्टामा चाहिँ आइपुग्यो मात्रै हो। अनि कति कुरा गर्छु है, चिसो दही खाएको थिएँ, कस्तो घाँटी पो दुख्यो, आँखा चिम्मा गरेर बस्नु मन लागेको छ। अनि भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि चाहिँ साथीहरू, अनि अहिले चाहिँ हामी बसिरहेको छौँ। ए कृष्ण टोक्छ क्या, नगर न बेटा, ठुलो मामालाई यहाँ सुई हान्दैछु। त हाम्रो दिपिसा म्याम चाहिँ आज नुहाइ धुवाइ गरेर चटक्क परेको छिन्। दिपिसा चाहिँ राम्री भएर ब्युटिफुल भएकी छिन्, ब्युटिफुल। ओ त्यस्तो पो गर्नुपर्छ ए, नगर नि छोरी, हुँदैन क्या, यहाँ बस्छ नि यहाँ। यो भित्र के रहेछ हेर हेर छोरी, यो भित्र के पो रहेछ, के रहेछ सानो? अनि आज चाहिँ हाम्रो माइली छेमाको मकै गोडाउनु भएको छ नि त। अनि मकै गोडाएको बेलामा मैले चाहिँ ल्याइदिएको थिएँ माइली आन्टीलाई बजारबाट, ए पत्लीहरू ल्याइदिनु है भन्नुहुन्थ्यो। अनि पत्ली अदुवाहरू ल्याइदिएको थिएँ। अनि आन्टी चाहिँ एक्लै हुनुहुन्छ, अन्सा नानी पनि इन्डिया हुनुहुन्छ नि त। अनि त्यही भएर अनि एक्लै अब भ्याउनु हुँदैन। अनि अब नानीहरूसँग हामी पनि माथितिर जान, अब नानीहरू बोकेर जानुपर्छ, लड्छन् होइन। त्योभन्दा बरु अब आन्टीको बारी पनि त्यहीँ हो नि त, उ त्यही हो आन्टीको बारी। अनि हामी यहीँ बनाइदिन्छौँ आन्टी भनेको, आन्टी पनि ल भन्नुभयो। अनि हामी देउरानी जेठानी भएर हाम्रो काम चाहिँ खाना बनाउने, खाजा बनाउने, अनि लगेर दिने मान्छेलाई होइन, जनहरूलाई दिने काम हो। दिपिसा तिमी ready? Are you ready? या भन नि, त्यसरी बस नि, थम्नेल राखिदिन्छु।
कस्तो किक्रिक्क बन्द
अलि यस्तो गर न, के देख्छ अरे?
किक्रिक्क बस्नु।
उहाँ हस्पिटलको स्वयंसेविका दिदी हुनुहुन्छ क्या। अनि दिपिसालाई सोध्नु भएको थियो, दिपिसा त कति दुब्ली भएको छिन् भनेको, कराउनु भएको, कोच्याइदिनु क्या भात भनेर। अनि बच्चा चाहिँ कस्तो छ भनेर सोध्नुहुन्थ्यो क्या। आज मेरो चाहिँ के भएर चिन्नुभयो भन्नुहुन्छ नि, मेरो ओ नेगेटिभ ब्लड भयो नि त। अनि त्यो भएर चाहिँ अझै पनि याद रहेछ क्या उहाँहरूलाई चाहिँ म हो भनेर। अनि म आज त गएको थिएँ नि त्यो आन्टीको सानो कामले म हस्पिटल गएको थिएँ, स्वास्थ्य चौकी।
फेरि हामी महिना महिना पछि पनि जान्छ नि, त्यही भएर
स्वास्थ्य चौकी। अनि महिना पछि, त्यतिखेर महिना पछि जान्छ नि त, त्यो ओ नेगेटिभ ब्लड भयो। अनि अब सँगसँगै हामी भिडियोहरू पनि आउँछ नि, देखिरहनुहुन्छ, त्यही भएर पनि होला। अनि त्यहाँबाट चिन्नुहुन्थ्यो नि त। अनि त्यहाँबाट ऊ गर्न अनि सोध्नुभयो, अनि देउरानीको चाहिँ के भयो भन्नुभयो, अनि छोरा भयो भनेको। अनि ए कत्रो छ नानी भन्नुभयो, अनि ठुलो छ भनेको, तर देउरानी चाहिँ दुब्ली छिन् यस्तो मैले चाहिँ सोधेको क्या, अब धेरै दुब्ली छिन् नि त, अनि केही औषधिहरू भिटामिनहरू पाउँदैन भनेको, भात कच्याइदिनु क्या भात भन्नुहुन्थ्यो। धेरै गफ भयो होइन। अब चाहिँ कामतिर लागौँ होला, चटपटे बनाएर लगिदिनु पर्ने अरे। अनि चाहिँ साथीहरू मैले चटपटे रेडी पारिसकेँ होइन। यस्तो पनि चटपटे हुन्छ नभन्नु होला, मैले जति पनि जे पनि सामान चाहिँ मैले त्यही एभाइलेबलमा यति म्यानेज गरेँ। अनि यहाँ छ बिउ, अनि अर्को मोबाइल पनि बोकेको छु किनकि दिपिसा पनि भिडियो बनाउँछ नि त, मिनी भ्लग, सो त्यही बनाइदिन्छु भनेर। अब दुईजना जेठानी देउरानी जाने वातावरण छैन, एकजना घर बसेर काम गर्नै पर्छ, तपाईँहरूलाई थाहा छ। अनि एउटा कुरा भन्नु मन लागेको कुरा, चुरा नराम्रो भयो देउरानीलाई कस्तो खालको चुरा लगिदिएको अरे, कतै कतै हिँड्दा लाउने चुरा छँदैछ साथीहरू, आफूले यस्तो चुरा लगाएको छ हेर्नु त, ए यस्तो चुरा लगाएर देउरानीलाई यस्तो नयाँ चुरा ल्याउँदा नि हेर दिपिसा धर छैन मलाई।
मलाई सोध्नु भएन न, म जवाफ दिन्छु। होइन, तर यो घरमा बस्ने बेला एकदम राम्रो हो नि, हामीले अझै मेरो देखाइदिनु पर्थ्यो।
यो त यहाँ हेर्नु यो फुट्दैन नि त, यो दह्रो छ।
डह्रोवाला हो यो,
मैले त उसकै लागि ल्याइदिएको किनकि दह्रो हुन्छ, फुट्दैन, कति काम गर्नुपर्छ। अनि हात ठुट्टे थियो नि त, कति भएको थियो हात बुच्चे भएको, अनि त्यही देखेर ल्याइदिएको मैले चाहिँ।
बुच्चे थियो नि।
राम्रो कस्तो नराम्रो चुरा ल्याइदिएको सिसहरू यहाँ हेर्नु त, मेरो यो चुराको यो सबै उखिसक्यो।
ऊ भिडियोमा रातो मात्रै देख्यो होला, तर बुट्टेवाला छ नि यसरी हेर्दा होइन राम्रो।
राम्रो छ कि राम्रो खालको, मतलब दह्रो खालको चाहिँ ल्याइदिएको मैले। लु भो धेरै कुरा भयो, म खाजा खाने मान्छेले बोलाइसक्नु भयो गएकोमा।
सक्यो।
अनि चाहिँ साथीहरू म चाहिँ खाजा लिएर आइसकेँ भर्खरै। अनि त्यहाँबाट एक बोतल मात्रै ल्यायो, कोक त एक गिलास कान्छी बुवालाई छोडिदिएर आएको, काम गर्ने मान्छेलाई एक गिलास दिएर आएको। केही छैन, त्यो पनि जस्तो हुन्छ त्यस्तो बनाएर चटपटे।
भइहाल्यो नि फेरि।
अलि अगाडि भने भए आलु सालु पनि उसिन्थ्यो नि।
मैले उसिन्नु भने मम्मीले नउसिन्नु भने क्या, मटर आलु मैले घरमै उसिनेर ठिक पार्नु भने मम्मीले न पर्दैन भने क्या, अनि त्यही भएर पो त।
होइन आलु मटर भए भए सजिलो हुन्थ्यो नि त, ऊ हुन्थ्यो।
ए केटाकेटीहरू है,
खाजा खान आउनु न,
ए धेर नहाँस नि यहाँ, उनीहरूको आफ्नै स्वर छ। ए
बिनाको पनि नाम मात्रै हो, तपाईँकै छोरा भन्दा हुन्छ। आयो
कोक नदिउँ भने तिमीलाई दिनु तिमीहरूलाई भने म त बिर्सेँ पो।
खै म समात्छु, तपाईँ हालिदिनु। हाम्रो माइली आन्टीको आज मकै गर्ने ए लिनु न लु।
नम्बर हाल्न लाग्ने
होइन कभर फेरेको, यत्रो मोबाइल किन्न कहाँ सक्नु भाउजू, अब लु लिनु बाबु।
नसक्नु हौ युट्युबबाट बिहा पैसाहरू के भन्छन् हौ यिनी पनि।
होइन अहिलेसम्म चलिरहेको नि त, अनि यो चल्दा चल्दा अर्को मोबाइल किन्न कहाँ सक्नु, मनले कहाँ मान्छ र भने नि।
छँदैछ, चलाउनु हुने छँदैछ भन न बरु।
अँ सक्न त सकिन्छ नि। अँ
दोकानमा कोही पनि छैन होइन त?
त्यही पनि बाबा लु
छैन त अनि म एउटा भएको यति आज पुगेन।
अलि ऊ दिनु न त्यो केटाकेटीलाई, अलि खै ल्याउनु त, अर्को पनि ल्याउनु त, अर्को पनि ल्याउनु त, आधी आधी बनाइदिनु केटाकेटीलाई, अनि त्यति तपाईँ खानु भइगयो नि होइन।
ज्वरो आएको खाँदैन म।
कस्तो ज्वरो आउँछ त हौ जहिले कोक खाने बेला चाहिँ। लु केटाकेटीलाई अलिक थोरै थोरै भयो, अब भरे धेरै दिने हास।
त्यो म्यापको रेकर्ड त्यसले हेरे,
लु त्यो ऊ दादालाई दिनु।
गेमको रेकर्ड हुन्छ नि, त्यो भिडियो त्यसले हेरे।
के भयो अरे आन्टी? अँ कति धेरै मच्छर लागेछ हौ, नखाने म त।
खाजा खान आएको नि मच्छर पनि।
हजुर
मान्छे बुढलाई फेरि
खाजा लिएर खाना भन न।
अँ खाजा बनाउने मान्छे आफै भान्छे आफै खान्छे भने जस्तो, हल्का अमिलो छ, खाँदा त केही पनि हुँदैन।
त्यो खाना खान्छ ऊ बिना मैले त्यत्रो खाँदा के होला?
अनि सो साथीहरू म चाहिँ अब हिँडिसकेको, खाजा दिएँ, अनि यहाँ मोबाइल चेपिरहेको छु, एउटा मोबाइल यहाँ। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, भात तरकारी पकाउने होइन, काम गरेर आउनुहुन्छ। अनि मैले चाहिँ एक दुईवटा आँप पनि टिपेँ नभनिकन चोरेको। अनि अनिसा नानी हुनुभएको भए त हामीलाई यस्तो हुँदैन थियो, किनकि नानीले सबै काम गर्नुहुन्थ्यो नि त। अनि अहिले आन्टी मात्रै हुनुहुन्छ, अनिसा नानी बाहिर हुनुहुन्छ, अनि आन्टीलाई मात्रै गाह्रो हुन्छ भनेर हामीले गरेको। अनि अब नन्द हाम्रो सासू होइन, अनि नन्द काम भाउजूहरूले गर्दैछौँ। म चाहिँ अय्या अब डर लाग्यो, कस्तो डर लाग्यो साथीहरू आज त मलाई यो उसमा छिर्नलाई त। होइन है फेरि झुट बोलेको, जाँदैछु अब चाहिँ म घर गएर फोन आउँछु। साथीहरू मम्मी चाहिँ यहाँ आँप काट्दै हुनुहुन्छ अचारको लागि। अनि अघि नै भनिसकेको मैले, हेर्नु है अनि नानी ठुलो मम्मी पनि काम गर्दै हुनुहुन्छ। नभए यतिखेर ठुलो मम्मी माथि हुनुहुन्थ्यो, खालि अनिसा नानीसँग साथी ठुलो मम्मी है मम्मी। आहा नातिनी फेरि यसपालि त काम गर्ने बुइनी पनि हुन्थ्यो, तपाईँ उता हुनुभयो, बुइनी झन् सबै काम गर्न सक्ने।
अनिसा दिदीलाई बाई भन्दैन।
बाई बाई भनिदेऊ छोरी, बाई। ऊ अघि भ्याइसकेछिन्। अनि तपाईँहरूले हाम्रो आजको भ्लग हेरिहाल्नुभयो। अब चाहिँ भिडियो यति नै होइन। हजुरहरू सबैजना कस्तो लाग्यो हाम्रो भ्लग अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। अब फेरि भोलिको भिडियो लिएर आउने नै छु। अनि यति धेरै माया साथ सपोर्टको लागि thank you so much. अनि अब भोलि न्यू डे न्यू भ्लग, नयाँ कुरा नयाँ एनर्जीको साथ फेरि म तपाईँहरूको साथ आउनेछु होइन। अब चाहिँ खानाहरू खान आउनुहुन्छ सबैजना, खाना पाकिसक्यो अनि खाना खाएको अब कामहरू हुन्छ अनि मोबाइल पनि चार्ज हाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले भिडियो इन्ड गरेँ, त्यो चाहिँ हजुरहरूलाई देखाउन पाइनँ, I'm so sorry. अनि हामी न बुवाले गीत गाउनु भएको, नातिले पनि नाच्दैछन् हो, मम्मीले कराउनु भएको। भाग कृष्ण भाग भाग भाग, दिदीले अँधेरो छ पुरै। आऊ बेटा आऊ, यहाँ आऊ बेटी। अनि यसो साथीहरू तपाईँहरूसँग जति कुरा गरेँ त्यति नै हुन्छ, कुरा जति कुरा गरेँ त्यति लम्बिन्छ होइन। अनि आजको भ्लग चाहिँ मैले यति नै टुम्ब्याएँ।
अब भोलिको न्यू डे न्यू भ्लगमा आउने छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरिहाल्नुहुन्छ। सबैजनालाई बाई बाई।